सो नमस्ते सबैजनालाई, फेरि पनि म एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। र आजको यो चाहिँ हाम्रो क्वेसन रहेको छ हाम्रो क्लास 12 एकाउन्ट सब्जेक्टको ग्रुप डीमा सोधिने question cost sheet tender sheet। योभन्दा अगाडिको भिडियो फर्स्ट भिडियोमा चाहिँ मैले कस्ट सिटको बारेमा मात्रै डिस्क्राइब गरेको थिएँ र त्यो कस्ट सिट अनुसारको नै क्वेसन सल्भ गरेको थिएँ भने चाहिँ आज चाहिँ हामीले क्वेसनमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ कस्ट सिटमा सोधेको छ र हामीले टेन्डर सिटमा दुवै सोधेको छ। र कस्ट सिटमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कस्ट सिट मात्र सोधेको बेला चाहिँ हामीले यो पोइन्टहरू चाहिँ डिटेलली दिएको हुन्थ्यो। यो भित्र पर्ने पोइन्टहरूलाई चाहिँ हामीले डिटेलली चाहिँ त्यसलाई लेख्नु पर्थ्यो भने चाहिँ यहाँ चाहिँ हामीलाई मेन मेन हेडिङ र मेन मेन टपिक चाहिँ हामीलाई दिएर त्यसको एमाउन्टहरू चाहिँ हामीलाई दिएको छ। र यसपछि चाहिँ हामीले इस्टिमेसन गर्नुपर्ने छ टेन्डर सिटको लागि। ल यो क्वेसनलाई चाहिँ ढिला नगरिकन सुरुवात गरौँ। र हामीसँग चाहिँ एकदमै थोरै टाइम छ हैन। तपाईहरुले चाहिँ यो भिडियोलाई फास्ट गरेर चाहिँ 2x हुन्छ कि चाहे त्यो 1.25 वा 1.5 मा हुन्छ, यो भिडियोलाई चाहिँ हेर्नु होला हैन। हामीसँग चाहिँ टाइम एकदमै कम छ है अब चाहिँ। त्यसो भएको कारणले चाहिँ तपाईहरुले चाहिँ भिडियोलाई एकदम फास्ट हेरिदिनु होला र भिडियोलाई चाहिँ स्किप चाहिँ नगरिदिनु होला, तर चाहिँ त्यसलाई चाहिँ स्पिड चाहिँ बढाएर हेर्नु होला है त। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यो कोलमहरू चाहिँ बनाएको छु हैन, सेड्युलहरू फर्मेटहरू चाहिँ रेडी पारेर राखेको छु। यो चाहिँ कस्ट सिटको भयो भने यो साइड चाहिँ टेन्डर सिटको लागि रेडी पारेर राखेको छु। ल फर्स्टमा यसमा चाहिँ हामीले लेख्नुपर्ने टाइटल भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्वेसनमा तपाईहरुले यहाँ रहेको छ। हामीले चाहिँ cost of raw material, र मेटेरियलसँग कुराहरूलाई चाहिँ हामीले फर्स्टमा यसमा चाहिँ लेख्नुपर्ने हुन्छ है त। ल यसलाई चाहिँ सुरुमा लेखौँ, cost of raw material 2,50,000 भनेर हामीले चाहिँ एमाउन्ट दिएको छ, यो लेखौँ है त। कस्ट अफ र मेटेरियल नदिएको बेला चाहिँ हामीले क्वेसनमा खोज्नुपर्ने भनेको चाहिँ डाइरेक्ट मेटेरियल अनि ओपनिङ स्टक, पर्चेज यस्ता पोइन्टहरूलाई चाहिँ हामीले खोज्थ्यौँ, तर यहाँ चाहिँ हामीले दिएको छैन। Material cost of raw material भनेको चाहिँ दिएको छ, त्यसलाई चाहिँ हामी सुरुमा लेखौँ है त। Cost of र मेटेरियलको एमाउन्ट दिएको छ हामीलाई 2,50,000। यहाँ देख्न सक्नुहुन्छ कोलम पनि मैले चाहिँ सिङ्गल कोलम बनाएको छु एमाउन्टको लागि हैन। नत्र भए चाहिँ हामीले कस्ट सिट मात्र सोधेको भए चाहिँ डबल कोलम बनाएर चाहिँ त्यसलाई डिटेलली लेखेर एक साइडमा चाहिँ अर्को साइडमा चाहिँ एमाउन्टलाई टोटल एमाउन्टलाई चाहिँ ट्रान्सफर गर्नु पर्दथ्यो। र फर्स्टमा चाहिँ हाम्रो कस्ट सिट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ क्वेसनले चाहिँ हामीलाई भनेको छ a company has following cost information for the 1000 unit production and sale भनेर भनेको छ है त। यो कम्पनीले चाहिँ फर्स्टमा चाहिँ कस्ट सिटको लागि चाहिँ 1000 युनिट प्रोडक्ट गरेको छ एन्ड सेल गरेको छ है त। यही अनुसारमा चाहिँ हामीले भनेको छ the manufacturer decided to produce and sell 200 unit in the coming year। उसले चाहिँ 200 चाहिँ युनिट अझ सेल गर्न चाहन्छ, गर्ने छ हैन। त्यसको लागि चाहिँ इस्टिमेसन हामीले चाहिँ गर्नुपर्ने छ यसको आधारमा। अब ल यसलाई चाहिँ सुरुमा लेखौँ हामीले चाहिँ। यहाँनिर चाहिँ तपाईँले के भनेर लेखिदिनु होला इक्जाममा भन्दाखेरि चाहिँ यो चाहिँ 1000 युनिट भनेर चाहिँ यहाँ लेखिदिनु होला है त। यो कस्ट सिट चाहिँ हाम्रो 1000 युनिटको लागि रिलेटेड रहेको छ भने चाहिँ यसपछि पर्ने अर्को पोइन्ट भनेको चाहिँ हाम्रो क्वेसनमा तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ रहेको छ हाम्रो लेबर कस्ट वा डाइरेक्ट लेबर भनेर चाहिँ हामीले दिएको हुन्छ। लेबर एक्सपेन्सेस, डाइरेक्ट लेबर वा लेबर कस्ट भनेर इक्जाममा यहाँ तपाईँलाई क्वेसनमा दिएको छ भने त्यसलाई चाहिँ लेख्नु होला टपमा है त। यसको एमाउन्ट रहेको छ 1,50,000 लेबर कस्ट है त। लेबर कस्टको एमाउन्ट रहेको छ हाम्रो 1,50,000 है त। यसलाई चाहिँ लेखौँ 1,50,000। र यसपछि पर्ने पोइन्ट भनेको चाहिँ एउटा डाइरेक्ट एक्सपेन्सेस भन्ने पोइन्ट हो, त्यो चाहिँ हाम्रो क्वेसनमा दिएको छैन है, त्यो चाहिँ हामीले लेख्नु परेन। ल यति नै रहेछ। अब यसलाई चाहिँ हामीले प्राइम कस्ट भनेर ए नम्बर राखौँ होइन। यहाँ चाहिँ यो दुइटा जोड्यो भने चाहिँ प्राइम कस्ट निक्लिन्छ है क्या। प्राइम कस्ट भनेर टाइटल दियौँ र यो दुइटालाई जोड्दाखेरि हुन्छ हाम्रो 2 लाखमा चाहिँ 1 लाख जोड्दाखेरि हुन्छ 3 लाख, 3 लाखमा यो जोड्दा हुन्छ 50,000, 50,000 गर्दा चाहिँ यो चाहिँ 4 लाख हुन जान्छ है त। प्राइम कस्ट यसलाई चाहिँ लाइन चाहिँ यसरी क्लोज गरिदिनु होला। यो रह्यो हाम्रो 4 लाख है त। अब यसपछि लेख्नुपर्ने भनेको चाहिँ हामीले फ्याक्ट्री रिलेटेड पोइन्टहरू हो। फ्याक्ट्री ओभरहेड भन्ने क्वेसनमा चाहिँ हामीले दिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फ्याक्ट्री ओभरहेड भनेर चाहिँ हामीले दिएको छ 75,000 एमाउन्ट दिएको छ है त। यसलाई पनि लेखौँ, एड भनेर लेख्नु होला है, एड फ्याक्ट्री ओभरहेड भनेर हामीलाई एमाउन्ट दिएको छ 75,000 है त, 75,000।
यो दुइटालाई जोड्ने हो भने चाहिँ आउँछ हाम्रो फ्याक्ट्री कस्ट होइन। नत्र भए कस्ट सिट मात्र बनाउनु पर्ने भएको चाहिँ हामीले वर्क इन प्रोग्रेस भनेर एउटा गुड दिएको हुन्थ्यो, गुड्स भनेर होइन, वर्क इन प्रोग्रेस वा सेमी फिनिस गुड भनेर दिएको हुन्थ्यो। त्यसलाई चाहिँ हामीले फ्याक्ट्री इन्कर्ड भन्ने टाइटल दिएर चाहिँ त्योभित्र चाहिँ हामीले त्यो work in progress, finish good र ओपनिङ क्लोजिङ त्यसलाई चाहिँ हामीले लेख्ने गर्थ्यौँ भने चाहिँ अब त्यो चाहिँ हामीले दिएको छैन होइन। यहाँ चाहिँ हामीले डाइरेक्ट लेख्नुपर्ने हुन्छ बी नम्बर राखेर फ्याक्ट्री कस्ट ओन्ली है त। फ्याक्ट्री कस्टको एमाउन्ट यो दुइटा जोड्यो भने चाहिँ फ्याक्ट्री कस्ट आउँछ है त। 4,75,000 आयो है त। 4,75,000 आयो हाम्रो फ्याक्ट्री कस्ट। लाइन चाहिँ यसरी क्लोज गरिदिनु होला होइन। टाइटल सिधेपछि नयाँ टाइटलमा चाहिँ यसरी लेख्नु होला। त्यसपछि हामीले लेख्छौँ एड फ्याक्ट्री कस्टमा पर्ने पोइन्ट भनेको चाहिँ अफिस ओभरहेड भनेर बुझ्नु होला है त। अब यहाँ चाहिँ क्वेसनमा चाहिँ हामीले हेरौँ अफिस ओभरहेडसँग रिलेटेड टाइटल कुनै छ कि नै। यहाँ देख्न सक्नुहुन्छ अफिस ओभरहेड भनेर चाहिँ हामीलाई 80,000 एमाउन्ट दिएको छ। यसलाई चाहिँ सिम्पली यहीँ ट्रान्सफर गरिदिउँ है त। अफिस ओभरहेड दिएको छ हामीलाई 80,000, यसलाई चाहिँ लेखौँ यहाँ 80,000 अफिस ओभरहेड है त। अब यो सबैलाई जोड्दा चाहिँ हामीले लेख्नुपर्ने कस्ट अफ प्रोडक्सन हो होइन। कस्ट अफ प्रोडक्सन चाहिँ हामीलाई रिक्वायर गरेको छैन, क्वेसनले चाहिँ हामीलाई मागेको छैन है त। त्यस भएको कारणले चाहिँ हामीले कस्ट अफ प्रोडक्सन यसमा चाहिँ लेख्नु परेन, डाइरेक्ट हामीले चाहिँ टोटल कस्ट भनेर लेख्दा हुन्छ है त। Total cost is equals to यसलाई चाहिँ जोड्नु पर्दाखेरि चाहिँ एकछिन जोडिहालौँ क्याल्सीमा 4,75,000 होइन प्लस 80,000 है त। तपाईँहरूले पनि क्यालकुलेटरमा मसँग हिसाब गर्नु होला होइन, किनभने आज तपाईँको इक्जाममा चाहिँ हात चाहिँ अलि राम्रोसँग बसेको हुँदैन, त्यो प्र्याक्टिस चाहिँ चाहिन्छ तपाईँले। त्यसो भएको कारणले चाहिँ म सँगसँगै क्याल्सीमा टाइप गर्नु होला। यो आउँछ हाम्रो 5,55,000 आउँछ है त। यो आयो हाम्रो टोटल कस्ट। अब क्वेसनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ अर्को के रिक्वायर गरेको छ भन्दाखेरि चाहिँ profit 25% on the cost price भनेर भने यो प्रोफिट भनेको चाहिँ कस्तो भन्दाखेरि प्रोफिट अन सेल भनिदिएको भए चाहिँ हामीले त्यसमा चाहिँ माइनस गर्नुपर्ने हुन्थ्यो डिनोमिनेटरमा 100 माइनस 25 यो एमाउन्ट चाहिँ गर्नु। अन कस्ट मात्र भन्दाखेरि कस्ट प्राइस भन्दाखेरि चाहिँ हामीले यो चाहिँ लेस गर्नु परेन है त। तपाईँलाई चाहिँ म देखाउँछु कस्तो भन्नु खोजेको मैले भन्दाखेरि चाहिँ प्रोफिट भनेर लेखौँ, प्रोफिट यो चाहिँ एमाउन्ट लेख्नु होला 5,55,000 टाइम्स यो 25 एमाउन्ट डिभाइडेड बाई 100। अब यहाँ हेर्नुहोस् है क्वेसनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीलाई ओन्ली the cost price मात्र भनेको छ है, 25% on the cost price मात्र भनेको छ। यहाँ चाहिँ हामीलाई सेल्स भनेको भए चाहिँ हामीले चाहिँ यसमा चाहिँ माइनस 100 माइनस 25 गर्नु पर्थ्यो, यही पर्सेन्टलाई तल आएर माइनस गर्दा चाहिँ 75 यहाँ चाहिँ भ्यालु राख्नु पर्थ्यो। तर हामीलाई चाहिँ यहाँ सेल्स भनेर दिएको छैन, ओन्ली कस्ट भनेको छ भन्दाखेरि चाहिँ त्यो माइनस चाहिँ हामीले गर्नु परेन है। अब यो चाहिँ क्यालकुलेसन गरौँ कति हुन्छ, 5,55,000 times 25% is divided by 100, यो आउँछ हाम्रो प्रोफिट आउँछ 1,38,007, sorry 1,38,750 है त। यो चाहिँ आयो हाम्रो प्रोफिट है त। अब यो दुइटाले जोडेर चाहिँ हामीले सेल्स निकाल्नु पर्ने हुन्छ। सेल्स 5,55,000 प्लस 1,38,750 है त। यो जोड्दा आउँछ हाम्रो 6,93,750 है त। यो आउँछ हाम्रो 6,93,750, यो आउँछ हाम्रो टोटल सेल्स भनेर है त। यसलाई चाहिँ लेखौँ 6,93,750, यसलाई चाहिँ यसरी क्लोज गरिदिनु होला है त। यो चाहिँ हाम्रो भयो कस्ट सिट। अब यसपछि लेख्नुपर्ने भनेको हामीले चाहिँ टेन्डर सिटको लागि है त। यहाँ चाहिँ टाइटल राख्नु होला, यसलाई चाहिँ क्लोज गरिदिनु होला है त। यसलाई चाहिँ फर्मेट क्लोज गरिदिनु होला इक्जाममा, यसरी चाहिँ क्लोज गरिदिनु होला। अब यसपछि लेखौँ हामीले चाहिँ फर टेन्डर भनेर है त। फर टेन्डर भनेर चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब क्वेसनमा हेर्नुहोस् है त, हामीले चाहिँ यहाँ चाहिँ हामीले कुन कुन कुरा चाहिँ भ्यालु दिएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै पनि भ्यालु दिएको छैन। जस्तै माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्ट प्राइसको लागि चाहिँ कस्ट अफ र मेटेरियल भन्ने भ्यालु दिएको छ, फ्याक्ट्री ओभरहेड भ्यालु दिएको छ, लेबर कस्ट भ्यालु दिएको छ र अफिस ओभरहेड भनेर चाहिँ भ्यालु हामीलाई दिएको छ। तर यहाँ चाहिँ टेन्डर सिटको लागि चाहिँ हामीले कुनै पनि भ्यालु दिएको छैन। यहाँ भनेको छ raw material will be increase by 10%, raw material cost of raw material चाहिँ 10%ले वृद्धि हुन्छ भने चाहिँ लेबर कस्ट जो छ नि हाम्रो त्यो चाहिँ 20%ले चाहिँ इन्क्रिज हुन्छ अरे कि होइन। यो जुन भ्यालु छ नि यो टेन्डर सिटको सरी कस्ट सिटको यो भ्यालु चाहिँ हाम्रो 10%ले इन्क्रिज हुन्छ अरे होइन। अनि यो जुन लेबर कस्ट छ नि लेबर कस्ट चाहिँ यो हाम्रो 1,50,000 छ, यसमा चाहिँ यो 20%ले चाहिँ इन्क्रिज हुन्छ भनेको छ कि। ल त्यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ होइन। फर्स्टमा चाहिँ हामीले यसैको लागि भ्यालुलाई चाहिँ दिनु होला है, एजाइन चाहिँ यही भ्यालु गर्नुपर्ने हुन्छ हामीले होइन। त्यो पर्सेन्टेज अथवा त्यसको नम्बर निकाल्नुको लागि चाहिँ हामीले यही भ्यालुलाई चाहिँ एड गरेर चाहिँ गर्नु होला है त। कस्ट अफ र मेटेरियल भन्यो होइन, cost per raw material, cost per raw material दिँदाखेरि चाहिँ यहाँ दिएको छ हाम्रो एमाउन्ट 2,50,000 है त। 2,50,000 is divided by यो टोटल युनिट है त। यो युनिटले चाहिँ डिभाइड गर्नु होला। कस्ट सिटको जुन हामीलाई दिएको हुन्छ युनिट, प्रोडक्सन युनिट, त्यसले चाहिँ हामीले यो डिभाइड गर्दाखेरि चाहिँ ठ्याक्कै कस्ट पर र मेटेरियल भएर आउँछ कि, त्यसलाई चाहिँ हामीले डिभाइड गरिदिनु पर्ने हुन्छ। थाउजन्ड युनिटले डिभाइड गर्दाखेरि यो आउँछ हाम्रो, एकछिन है त, क्यालकुलेटरमा टाइप हानिहालौँ, 250, 2,50,000 is divided by यो आउँछ हाम्रो सिम्पली 250 आउँछ है त। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले सिम्पली बुझिदिनु होला है त। यहाँ चाहिँ के भनेको छ, the cost of raw material will increase by 10% भनेको छ है त। 10%ले चाहिँ cost of raw material increase हुन्छ भनेको छ। यो चाहिँ हामीले लेखिदिनुपर्छ, the cost of raw material will increase by कति पर्सेन्ट हो त हाम्रो 10% है त, 10%। यसलाई चाहिँ क्यालकुलेसन गरौँ। हाम्रो चाहिँ यो रहेको छ 250 plus 10 times 250 is divided by 100 गर्नुपर्ने हुन्छ। यो प्लस चाहिँ किन गरेको भन्दाखेरि यहाँ चाहिँ यो 250 भनेको चाहिँ यसमा चाहिँ इन्क्रिज हुन्छ अरे कि, 10%ले चाहिँ यो चाहिँ हाम्रो एमाउन्ट चाहिँ इन्क्रिज हुन्छ भनेको छ। त्यस भएको कारणले चाहिँ हामीले चाहिँ यो 250 चाहिँ लेख्नै पर्ने हुन्छ है त। अब सिम्पली चाहिँ यसले र यसलाई टाइम्स हानिदिउँ होइन, यो टाइम्स हान्दाखेरि यसले डिभाइड गर्ने र यसमा चाहिँ एड गरिदिनु होला है त। यो एमाउन्टलाई चाहिँ सुरुमा लेखिहालौँ हामीले, यो एमाउन्टलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। यो क्यालकुलेसन गर्दा जति एमाउन्ट आउँछ त्यसलाई नै यो 250मा चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। टाइम्स 10 गर्दाखेरि यो हुन्छ हाम्रो 2500 होइन, डिभाइडेड बाई 100 गर्दाखेरि यो आउँछ हाम्रो 25 आउँछ है त। यो 25लाई चाहिँ यसमा चाहिँ एड गर्दाखेरि हुन्छ यो 275 भनेर हुन्छ है त। यो रह्यो हाम्रो कस्ट अफ र मेटेरियल, यो चाहिँ भ्यालु रह्यो टेन्डरको लागि है त। अब अर्को चाहिँ के भनेको छ भन्दाखेरि यहाँ तपाईँहरूले चाहिँ बुझिदिनु होला, labour cost will increase by 20% भनेको चाहिँ यसलाई पनि निकालौँ है त। Labour cost per is equals to यो एमाउन्ट कति दिएको छ हेर्नु होला, लेबर कस्ट 1,50,000, यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ 1,50,000 is divided by 1000 unit, त्यही युनिट राख्नु पऱ्यो। फेरि यो आउँछ हाम्रो यो 30 यो 30लाई काट्दाखेरि यो आउँछ हाम्रो 150। अब यसलाई पनि इन्क्रिज गर्नुपर्ने हुन्छ, the cost of labour increase by यो रहेको छ हाम्रो 20%ले इन्क्रिज भनेको छ है त, 20%। अब यसलाई चाहिँ लेखौँ 150 plus 20 times 150 divided by 100, 150 times 20, यो गर्दा आउँछ 3000 is divided by 130 plus 150, 150 plus 30 is equals to 180 per unit आयो। यो चाहिँ आरएस भनेर लेख्नु होला, आरएस आरएस। ल अब यसमा चाहिँ फेरि अझ हामीले एउटा काम गर्नुपर्ने हुन्छ है त, वर्किङ नोट भनेर यहीँ साइडमै लेख्नु होला। यहाँ लेख्दा चाहिँ के फरक परेन, यहाँ चाहिँ हाम्रो हटाइहाल्छ यो फर्मेट। यसको तल चाहिँ हामीले सिम्पली लेखिदिनु पर्ने हुन्छ, ए नम्बर भनेर लेखौँ है त, ए नम्बर फ्याक्ट्री ओभरहेड है त, factory overhead on the basis of factory overhead on the basis of labour cost है त, लेबर कस्ट। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले कुनै पनि किसिमले चाहिँ भनेको छैन कुन चाहिँ ओभरहेड कसको बेसिसमा हामीले निकाल्ने भनेर है। त्यस्तो क्वेसन, यस्तो चाहिँ क्वेसन दियो भने चाहिँ तपाईँहरूले सिम्पली बुझ्नु होला, factory overhead on the basis of जहिले पनि डाइरेक्ट वेज है त, डाइरेक्ट वेजको आधारमा चाहिँ फ्याक्ट्री ओभरहेडलाई चाहिँ निकाल्नु होला। अब यो एमाउन्ट चाहिँ कसको राख्ने हो भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, फ्याक्ट्री ओभरहेडको एमाउन्ट रहेको छ हाम्रो 75,000 र लेबर कस्टको एमाउन्ट रहेको छ 1,50,000। यसलाई चाहिँ लेखौँ है त। फ्याक्ट्री ओभरहेड जो अगाडि दिएको छ त्यसलाई हामी जहिले पनि टपमा लेख्छौँ। Factory overhead is divided by labour cost. देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले लेख्नुपर्ने हुन्छ होइन, टाइम्स 100 गर्नु होला है त। अनि यहाँ चाहिँ के रहेको छ एमाउन्ट भन्दाखेरि चाहिँ 75,000 हाम्रो रहेको छ फ्याक्ट्री ओभरहेडको एमाउन्ट। लेबर कस्टको एमाउन्ट रहेको छ हाम्रो 1,50,000 टाइम्स 100 गरिदिनु होला। क्याल्सीमा यसलाई चाहिँ क्यालकुलेसन गरौँ। 75,000 is divided by 1,50,000 होइन, यो गर्दा चाहिँ 50 0.5 आयो, टाइम्स 100 गर्ने हो भने चाहिँ यो 50% आउँछ है त। 50% भनेर यो चाहिँ आयो हाम्रो एमाउन्ट। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फेरि अर्को हामीले निकाल्नु पर्नेछ अफिस ओभरहेड। यसको नै एमाउन्ट हामीले दिएको छैन टेन्डरको लागि, यसलाई पनि हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ है त। अब यहाँ क्वेसनमा चाहिँ फेरि हामीले त्यसको बारेमा पनि दिएको छैन कुन बेसिसमा यसलाई चाहिँ निकाल्ने भनेर होइन। यहाँ देख्न सक्नुहुन्छ हामीले कुन बेसिसमा निकाल्ने भनेर भनेको छैन है त। त्यसो भएको कारणले यसलाई पनि हामीले चाहिँ त्यही अनुसार चाहिँ निकाल्नुपर्ने हुन्छ। बी नम्बर भनेर लेखौँ होइन। Office overhead on the basis of factory cost है त। यो चाहिँ हामीलाई निकाल्नु पर्ने हुन्छ यसको चाहिँ फ्याक्ट्री कस्टको आधारमा। अब यसको भ्यालु चाहिँ राखौँ होइन, कति रहेको छ। अफिस ओभरहेडको भ्यालु हाम्रो थियो, अफिस ओभरहेडको भ्यालु हाम्रो 80,000 छ भने फ्याक्ट्री कस्टको 4,75,000 है त। Factory sorry office divided by त्यो पछाडि दिएको फ्याक्ट्री कस्टलाई तल राखौँ है त, टाइम्स 100%। ल यसमा चाहिँ सरी पर्सेन्ट छैन 100 मात्र। यसमा चाहिँ के लेख्नु होला भन्दाखेरि चाहिँ अफिस ओभरहेडको हाम्रो भ्यालु थियो 80,000 है त। यसलाई चाहिँ माथि लेखौँ, is divided by 4,75,000 times 100 गर्दा यो आउँछ हाम्रो, क्यालकुलेटरमा पनि टाइप हानिहालौँ, 80,000 is divided by 4,75,000, यो गर्दा आउँछ हाम्रो टाइम्स 100 है त। यो आयो हाम्रो 16.8421 समथिङ। अब धेरै नलेख्दा नि हुन्छ, दुईवटा डिजिट लेख्दा चाहिँ केही फरक पर्दैन, तर यो लेख्यो भने पनि त्यति फरक चाहिँ पर्दैन है त। अब यहाँ चाहिँ हामीले टेन्डर सिट बनाउँदाखेरि कहिले पनि ध्यान दिनु होला, यहाँ चाहिँ हामीले कति युनिटको भनेर यहाँ चाहिँ हामीले एमाउन्ट दिएको छ भने चाहिँ युनिट दिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले आधार मानेर चाहिँ टेन्डर सिट बनाउनु पर्ने हुन्छ है त। अब यहाँ चाहिँ हामीले दिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, the manufacturer decided to produce and sell 200 unit in the coming year. आउँदो वर्षमा चाहिँ उनीहरूले इस्टिमेट गरेको चाहिँ हामीले चाहिँ 200 युनिट्सलाई चाहिँ प्रड्युस गरेर चाहिँ बेच्नेछौँ भनेर है। यसको लागि चाहिँ हामीले यो बनाउने हो टेन्डर सिट है त। अब यहाँ चाहिँ टपमा लेखिदिनु होला, फर नभन्दा नि हुन्छ, 200 युनिट भनेर टपमा चाहिँ लेखिदिनु होला यसरी है। अब यसमा लेख्नुपर्ने भनेको टाइटलहरू चाहिँ सेम टाइटल हो, यो सेम यहीँ कपी गरिदिनु होला, केही फरक पर्दैन है त। यो सेम टाइटल चाहिँ हामीले यहीँ लेख्नुपर्ने हुन्छ। फर्स्टमा आयो हाम्रो कस्ट, कस्ट नभन्दा नि हुन्छ, डाइरेक्ट कस्ट लेखिदिनु होला, डाइरेक्ट कस्ट अथवा कस्ट अफ र मेटेरियल, यो दुइटामा जुनसुकै लेख्दा नि हुन्छ, तर यो लेख्दा चाहिँ अलि क्वेसन अनुसार बेसिसमा नै हुने भएको कारणले चाहिँ यो लेख्नु होला तपाईँहरूले नि। अब यसको चाहिँ कसरी निकाल्ने हो यसको भ्यालु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अघि देख्न सक्नुहुन्छ त, हामीले चाहिँ यहाँ निकालेका छौँ मेटेरियल, यो चाहिँ इन्क्रिज 10% इन्क्रिज भएको कारणले चाहिँ 275 यसको चाहिँ भ्यालु आएको छ। यसलाई चाहिँ राखौँ हामीले 275 टाइम्स, अब कति प्रड्युस गर्ने हो त यहाँ देख्न सक्नुहुन्छ 200 युनिट भनेको छ है त। यसलाई चाहिँ सिम्पली टाइम्स हान्नु होला। यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ 275 टाइम्स 200 युनिट यो आउँछ हाम्रो 55,000 है त। यो एमाउन्ट आयो हाम्रो 55,000। सिम्पली यसै गरी अर्को पनि निकालौँ हामीले लेबर कस्ट भनेर, लेबर कस्टको भ्यालु पनि निकाल्ने सेम तरिका नै हो। यहाँ देख्न सक्नुहुन्छ अघि चाहिँ हामीले यसको निकालेको छौँ एमाउन्ट, यो भएको थियो हाम्रो 1,80,000 भएर आएको छ है। यो 1,80,000लाई पनि यहीँ राखौँ, 1,80,000 टाइम्स हाम्रो कति हो त युनिट, 200 युनिट है त। 200 युनिट गर्दाखेरि यो हुन्छ हाम्रो I think 36,000 हुन्छ। 1,80,000 टाइम्स 200, यो गर्दा आउँछ हाम्रो 36,000। अब यो दुइटालाई जोडिदिने हो भने आउँछ हाम्रो एक नम्बर राख्नु होला title prime cost। Prime cost 36,000 plus 55,000, यो आउँछ हाम्रो 91,000। प्राइम कस्टको भ्यालु आयो हाम्रो 91,000। यसपछि लेख्ने पोइन्ट भनेको हामीले चाहिँ फ्याक्ट्री ओभरहेड है त, एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको चाहिँ हामीले कुन बेसिसमा चाहिँ अघि निकालेका थियौँ भन्दाखेरि लेबर कस्ट है त। अब यहाँ लेबर कस्टको एमाउन्ट कति दिएको छ हामीले हेर्नुहोस्, 36,000 छ है त। 36,000 टाइम्स कति पर्सेन्ट हो त, 50% है त। 50% डिभाइडेड बाई 100। यो निकाल्नुको मेन आधार पनि यही हो है। यसकै लागि चाहिँ हामीले यो निकालेको है। सबै यो झोल झमेला जति पनि छ नि यहाँ देख्न सक्नुहुन्छ, यो पनि यो सबै वर्किङ नोटहरू जति पनि छ नि यो दुनियाँदारी सब यसकै लागि मात्र निकालेको है त। बाँकी चाहिँ हामीले कस्ट सिट मात्र भनेको भए चाहिँ हामीले यति चाहिँ निकाल्नु पर्थेन र टेन्डर सिट भनेको कारणले चाहिँ हामीले निकालेका हौँ। ल भिडियो पनि धेरै लामो भइसकेको छ, यसलाई चाहिँ छिटो सिद्धाऊँ है त। 36,000 times 50 is divided by, यो गर्दा आउँछ हाम्रो 18,000 है त। 18,000 यो एमाउन्ट आयो। यसपछि चाहिँ आउने भनेको टाइटल हाम्रो फ्याक्ट्री कस्ट हो है, बी नम्बर फ्याक्ट्री कस्ट, यता लेखौँ B number factory cost. Factory cost यो दुइटालाई जोड्दा आउँछ हाम्रो 18,000 प्लस 91,000, यो आउँछ हाम्रो 1,09,000 आउँछ है त। यसलाई चाहिँ लेखौँ 1,09,000, डबल लाइन क्लोज गरिदिनु होला। 1,09,000 आयो हाम्रो फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा पर्ने पोइन्ट भनेको चाहिँ add office overhead. Office overhead कुन बेसिसमा अघि हामीले निकालेका थियौँ भन्दाखेरि चाहिँ office overhead on the basis of factory cost है त। फ्याक्ट्री कस्टको भ्यालु रहेको छ हाम्रो 1,09,000 टाइम्स निकालेको पर्सेन्ट कति हो त 16.8421 है त। 16.8421 भनेर यसरी चाहिँ निकाल्यो। यो दुईवटा डिजिट लेख्दा पनि केही फरक पर्दैन, यो लेख्दा चाहिँ अलि यो एन्सर एकुरेट आउने चान्स चाहिँ अलिक बढी हुन्छ भन्ने कारणले मात्र यो लेखेको हो। तपाईँले यो लेख्दाखेरि चाहिँ रङ हुन्छ भन्ने चाहिँ हुँदैन है त। अब यसलाई चाहिँ क्यालकुलेसन गरौँ, times 16.8421 divided by 100, यो आउँछ हाम्रो 18,357 आउँछ है त। यसलाई चाहिँ लेखौँ 18,357.88, यसरी चाहिँ लेख्नु होला है त। 18,357 यो चाहिँ आयो हाम्रो अफिस ओभरहेड। यसमा चाहिँ अलि टाइम लाग्यो, सरी क्यालकुलेटर चाहिँ अलि राम्रोसँग वर्क गर्दैन है त। यसको चाहिँ सेल सकिन्छ। ल यसपछि चाहिँ लेख्नुपर्ने पोइन्ट भनेको चाहिँ हाम्रो टोटल कस्ट भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यहाँ टोटल कस्ट गर्दाखेरि चाहिँ हाम्रो यो दुइटालाई चाहिँ जोडिदिनु होला है त। 1,09,000 प्लस 18,357.88, यो गर्दा आउँछ हाम्रो टोटल कस्ट 1,27,357.88। यो हाम्रो टोटल कस्ट। अब यसमा चाहिँ प्रोफिट निकाल्नु पर्ने हुन्छ हामीले। प्रोफिट रहेको छ 1,27,357.88 टाइम्स प्रोफिट। यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ कति दिएको छ हामीलाई भन्दाखेरि 25% अफ कस्ट प्राइस भनेर दिएको छ है त। यसलाई चाहिँ लेखौँ 25 डिभाइडेड बाई 100 टाइम्स, यो चाहिँ टाइम्स गरौँ है त। 25 is divided by 100, यो गर्दा आउँछ हाम्रो 31,839.47, यो आउँछ हाम्रो प्रोफिट। अब टेन्डर प्राइस भनेर लेखौँ है त। टेन्डर प्राइस यो दुइटालाई जोड्यो भने चाहिँ टेन्डर प्राइस चाहिँ हाम्रो निक्लिन्छ है। प्रोफिट र टोटल कस्टलाई जोड्यो भने टेन्डर प्राइस निक्लिन्छ। 1,27,357, 1,27,357.88, यो गर्दाखेरि आउँछ हाम्रो 1,59,197 है त।
1,59,197.35। ल, यति नै हुन्छ हाम्रो सोलुसन चाहिँ है। अनि तपाईँहरूले चाहिँ I think बुझ्नुभयो होला। एकचोटि बुझ्नु भएको छैन भने फेरि सर हेरिदिनु होला। टाइम चाहिँ हामीसँग एकदमै कम छ। यसरी चाहिँ फर्मेट पनि क्लोज गरिदिनु होला लास्टमा गएर, अनि चाहिँ राम्रो देखिन्छ र फर्मेट अलिक सिस्टमेटिक तरिकामा चाहिँ हुन्छ यो। ल, यो चाहिँ रह्यो फुल सोल्युसन है। टेन्डर सिट, कस्ट सिटको बारेमा चाहिँ, मेटेरियल चाहिँ इन्क्रिज भएको कन्डिसनमा चाहिँ र युनिट चाहिँ चेन्ज भएको कन्डिसनमा चाहिँ कसरी हामीले सोल्युसन गर्छौँ, यो चाहिँ रह्यो हाम्रो सोल्युसन है त। ल, आजको भिडियोमा चाहिँ यति नै। भिडियो चाहिँ अलिक बढी नै लामो भइहाल्यो। अर्को भिडियोमा भेटौँला। र हाम्रो इक्जाम चाहिँ एकदमै नजिक आइसकेको छ। कृपया सबैजनाले चाहिँ अलि बुझेर मेहनत गरेर चाहिँ इक्जाम दिनु होला। हस् त, धन्यवाद।